नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यस कार्यक्रम मार्फत मुलुकको दिगो विकास र समृद्धिका लागि महत्त्वपूर्ण काम गर्दै आएका मुलुकका तीन तहका सरकारका प्रमुखहरूसँग विशेष संवाद गर्दै आइरहेको छु। विशेष गरी स्थानीय तहमा जनतासँग नजिक रहेर स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, सङ्घीयताको अभ्यास भइसकेपछि, कार्यान्वयन भइसकेपछि जनताले अपेक्षा गरे अनुसारको विकास र समृद्धिको लहर चलिरहेको छ, यिनै लगायतका विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ महोत्तरीको औरही नगरपालिकाका मेयर प्रदीप कुमार खड्का। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मेयर साहब, विशेष गरी तपाईँहरू जनतामाझ नजिक रहेर काम गरिरहनु भएको छ। सङ्घीयताको अभ्यास भएको 7 वर्ष पुगेको छ होइन? तपाईँ त 2.5 वर्ष भयो, झनै 2.5 वर्ष पुग्न लाग्यो तपाईँ निर्वाचित भएको।
हुन थाल्यो।
महोत्तरीको यो औरही नगरपालिकामा कति परिवर्तन भयो? तपाईँले चुनाव जितेपछि तपाईँले जनतामाझ दिएको प्रतिबद्धता कति पुरा गर्नुभयो?
सबभन्दा पहिले त मैले जनतालाई जुन जुन कुरोको प्रतिबद्धता जाहेर गरेर आएको छु, सायद मलाई लाग्छ 2.5 वर्षमा र मैले गर्नुपर्ने कामहरू अधिकांश जुन कुरो बोलेको छु त्यो कुरोहरू गरेको छु। जस्तै मैले जनतालाई भनेको थिएँ, म जति पनि दलित हुन्, बच्चाहरू जति छन् स्कुल म पुगाउन लगाउँछु, स्कुलको व्यवस्था म गर्छु।
आर्थिक अवस्था कमजोर भएका विपन्न नागरिकहरूलाई शिक्षाको पहुँचमा जोड्छु।
विपन्न वर्ग म त्यो भन्दैछु, विपन्न वर्गहरूलाई पनि त्यो पहुँचमा म पुगाउँछु भनेर म मेरो नगरपालिकामा जम्मा नेपाल सरकारबाट सञ्चालित हुने नगरपालिकाका मतहातभित्र सामुदायिक विद्यालय 16वटा छन्, जसमा 4वटा मावि, 3वटा निमावि, अरू सबै प्राविहरू छन्। मेरो यो अहिले भर्खर 2.5 वर्ष पुग्न थाल्यो। यो अवधिमा 11वटा भवन बनाइयो। अब आउँदो साल यसै वर्ष मेरो भवन भौतिक पूर्वाधारको काम सबै स्कुलमा सिद्धिन्छ। दोस्रो सबभन्दा ठुलो चुनौती थियो, नेपाल सरकारले 57 सालदेखि शिक्षकहरू थायी एउटा पनि भर्ना गरेको थियो।
57 सालदेखि
57 सालदेखि अहिलेसम्म यो ग्यापिङमा प्रावि स्कुलहरू मावि हुन पुगे। मावि कतिपय चाहिने 10+2 सञ्चालन भए, डिप्लोमा सञ्चालन भए, तर त्यसका म्याकेनिजम त 57 सालकै चाहिने छ। त्यसलाई हेरेर प्रत्येक स्कुलमा प्रत्येक कक्षामा अनिवार्य रूपमा एउटा शिक्षकको अवधारणा ल्याएर शिक्षक पनि भर्ना गरियो। त्यो भइसकेपछि दलित अति विपन्न समुदाय त्यहाँनिर मेरो 6वटा वाडामा ती समुदायको बढी बाहुल्यता छ। अनि अन्तर्क्रिया गरेर ती बच्चाहरूलाई कसरी स्कुलमा पठाउने भनेर 16वटा टिचर तिनीहरूको निम्ति भर्ना गरियो, जसको काम घरबाट स्कुल लिएर जाने त्यो बच्चाहरूलाई स्कुल सिद्धिएपछि चाहे बिहान 1 घन्टा, बेलुका 1 घन्टा ट्युसन जस्तो एउटा बाउआमाले ध्यान नदिए पनि त्यो हिसाबले दिनको
शिक्षामा तपाईँहरूले रचनात्मक काम गर्नुभयो चुनाव जितिसकेपछि देखिएको छ।
देखिएको छ।
तर तराईका जुन मधेस प्रदेशका जुन सामुदायिक विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढी छ, गुणस्तरीयता कम छ, जनताले गुनासो गर्छन् मेयर साहब, यो त यथार्थ कुरा हो नि।
होइन, त्यो यथार्थ कुरो त हो। त मैले त्यही कुरो भन्दैछु, 57 सालदेखि जुन एउटा ग्याप रह्यो, 57 सालमा न स्कुलहरू जन्मन पुगे।
अघिल्लो कार्यकालको मेयर साहबले पनि काम गर्न सक्नु भएन, शिक्षकलाई नियुक्ति गर्न सक्नु भएन।
होइन, अब उहाँले के गर्नुभयो के गर्नु भएन त्यो कुरोमा चाहिँ म जान चाहन्न, किनभनेदेखि कसैले गरेका नगरेका कामहरूको म चर्चा परिचर्चा गरेर आफ्नो समय खेर फाल्न चाहन्न। मैले के गर्ने हो, मैले कसरी हिँड्ने हो,
अब शिक्षामा तपाईँले रचनात्मक काम गर्नुभयो। तपाईँले चुनाव जितिसकेपछि अहिले सरसर्ती हेर्ने भने विद्यार्थीहरूको आकर्षण बढेको छ, शिक्षामा सुधार भएको छ भन्ने तपाईँको दाबी हो।
मैले
नागरिक सन्तुष्ट छन् त तपाईँको यो
दाबी भनेर हुँदैन। त्यहाँ भएका समाजले वास्तविक हो कि होइन उनीहरूले जजमेन्ट गर्ने हो। म त जहिले पनि भन्नुला मैले यस्तो गरेँ उस्तो गरेँ, त्यो होइन। त्यसको निम्ति कसैले पनि गएर 1 देखि 9 वार्डमा आजभन्दा 2.5 वर्ष पहिले र अहिले शिक्षामा कस्तो किसिमको सुधार भएको छ त्यो बुझ्न सकिन्छ।
बुझ्न सक्नुहुनेछ। अब 37,000 जनसङ्ख्या भएको यो औरही नगरपालिका स्वास्थ्यका लागि तपाईँको एउटा के छ भने उपचारका लागि जनकपुर नै गुणस्तरीय अस्पतालका लागि जनकपुरतिर पुग्नुपर्ने अर्थात् निजी अस्पतालतिर धाउनुपर्ने जुन बाध्यता थियो, तपाईँले चुनाव जितेपछि यो बाध्यताको अन्त्य भयो मेयर साहब? किनभने त्यहाँ सुत्केरी आमा दिदी महिलाहरू होइन, उहाँहरू चाहिँ पीडित हुनुहुन्थ्यो क्या विगतमा।
अब मैले अहिले त्यही क्रममा म भन्दैछु, शिक्षामा त मैले भनिहालेँ, कसैले पनि गएर 2.5 वर्ष र अहिलेमा कति परिवर्तन भयो र त्यो परिवर्तनको आभास एकैपल्ट आउँदैन, क्रमिक रूपमा हामीले पाउँछौँ। त्यस्तै स्वास्थ्यमा पनि मेरो लक्ष्य थियो 9वटै नेपाल सरकारको अवधारणा अनुसार प्रत्येक वाडामा हामीले चाहिँ नि आधारभूत स्वास्थ्य चौकी दिएका छौँ। आधारभूत स्वास्थ्य चौकी त दिएका छौँ, तर त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुरो थिएन। र म कहाँ 3 वर्ष पहिलेदेखि प्रसुति गराउने काम पनि थियो, डेलिभरीको चाहिने थियो, तर सञ्चालन थियो, प्रभावकारी चाहिँ थिएन, न त्यो सालभरिमा 8-10 वटा हुन्थ्यो।
बर्थिङ सेन्टरहरू थिए तर प्रभावकारी थिएनन्।
त्यसपछि मैले जितिसकेपछि मैले भने सबभन्दा पहिलो कुरो त तपाईँहरूलाई इक्विपमेन्ट्स र त्यसपछि कर्मचारीहरू अपुग छन् कि के छन्, त्यसपछि मेडिसिनको स्थिति के छ। अन्तर्क्रिया हुँदाखेरि उहाँहरूले भन्नुभयो मेडिसिन 4 महिनाभन्दा बढी चल्दैन नेपाल सरकारले दिएको पैसाले। मैले भने म 1 वर्ष पुगाउँछु त्यसैले, र तपाईँहरूले बाँडेको भन्दा 4 दोब्बर बढी बाँड्छु। रहिगयो हामीले बर्थिङ सेन्टर सञ्चालन गर्नलाई के के आवश्यकता पर्छ, अहिले सायद मलाई लाग्छ
अनि तपाईँले एउटा सङ्कल्प लिनुभयो तर कार्यक्रम प्रभावकारी भयो भएन मेयर साहब? कार्यक्रमको प्रभावकारिताको विषयमा हामीले बहस गर्दैछौँ यो स्थानीय जनसरोकार मार्फत।
होइन, त्यसको निम्ति होइन, त्यसको निम्ति म भन्दैछु नि त, हामीले जुन बर्थिङ सेन्टर सञ्चालन गरिसकेपछि गएको साल हामीले 100-200 जनाको हामीले दिएको थियौँ टार्गेट। किनभनेदेखि त्यो सुरु गर्नलाई जबसम्म आम पब्लिकलाई त्यहाँ विश्वास हुँदैन, म गइसकेपछि सुरक्षित ढङ्गले मेरो बच्चाको जन्म त्यहाँ हुन्छ र मलाई पनि खतरा हुँदैन भन्ने अलिकति पनि उसको दिमागमा चाहिँ नि गलत विचार पसेको छ भनेदेखि त्यो ठाउँको बारेमा उसलाई चाहिँ नि विश्वास छैन भने जान चाहँदैन। त्यो विश्वास जित्नको निम्ति 200को हामीले टार्गेट राखेको थियौँ, 180वटा पोहोर साल पुगेको थियो। यसपल्ट हामीले 300 राखेको थियौँ। 300 जनालाई सेवा यहाँनिर बच्चा चाहिँ नि जन्मनै पर्छ बर्थिङ सेन्टरमा, त्यो एउटा पनि बाहिर जानु हुँदैन।
सेवा दिने
पालिकाबाट के के सुविधा दिनुपर्छ अहिले
भनेपछि अहिले धेरै सहज भएको छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि तपाईँको ज्येष्ठ नागरिकहरूलाई औषधिको व्यवस्था मिलाउनु भयो तपाईँहरूले होइन, औषधि निःशुल्क दिनुभएको छ,
छ नेपाल सरकारले जतिवटा औषधि
निःशुल्क दिने भनेर उल्लेख गरेका कुरा छन् ती सबै।
निःशुल्क दिने भनेको छ, त्यो बाहेक पनि हामीले अहिले बाहिर पाउने मूल्यभन्दा प्रोफिटै नलिकन 30%देखि 40% घट्दो दरमा त्यहाँ एउटा सुलभ औषधि पसल खोलेको छौँ, एकजना नियुक्ति नै गरेर। हामी कहाँ 15 शैय्याको हस्पिटल बन्दैछ, अब कति वर्ष लाग्ला, सकिँदैन।
तपाईँको कार्यकालमा सकिन्छ अस्पताल बनेर?
नेपाल सरकारले पैसा पठाएन सकिन्छ होइन, सब ठाउँ छ पैसा नपठाएर। त त्यो हालतमा हामीले चाहिँ नि नगरपालिकाले नै अहिले त्यहाँनिर नगर अस्पतालको अवधारणा सिर्जना गरेर एउटा एमबिबिएस डाक्टर पनि राखेको छ।
तपाईँकै कार्यकालमा
त्यसपछि प्रदेश सरकारले जुन ल्याब दिएको थियो स्वास्थ्य चौकीमा, औरी स्वास्थ्य चौकी पनि परेको थियो। औरी स्वास्थ्य चौकी मधेस प्रदेशमा दोस्रो स्थान आएको थियो यसपल्ट।
सेवा प्रवाह गर्ने मध्ये औरही स्वास्थ्य चौकी मधेस प्रदेशकै दोस्रो, 8वटा जिल्ला मध्येको दोस्रो
दोस्रो दोस्रो दोस्रो दोस्रो स्वास्थ्य चौकी होइन, ल्याब।
ल्याब।
त त्यस हुनाले अब यसमा पनि कस्तो छ भनेदेखि हामीलाई अलिकति अप्ठ्यारो र सकस पर्ने भन्ने कुरो कतिपय कुराहरू जस्तै क्यान्सरका बिमारी मतलब पीडितहरूलाई चाहिने महिनाको 5,000 दिने भनेर चाहिँ नेपाल सरकारले घोषणा गरेका छन्। अब उनीहरू त त्यो भइसकेपछि तुरुन्तै पैसा यहाँबाट चाहिने समयमा पैसा पठाइदिँदैन। जस्तै 1 लाख रुपियाँ छ नि, 6-7 वटा बिमारीहरूको चाहिने नेपाल सरकारले 1 लाखसम्मको इलाज गरिदिने भनेर छ, त्यो पैसाहरू समयमा पाइदिँदैन,
नागरिकले बिमा गरे पनि समयमा त्यो बिमा अन्तर्गतको रकम नपाउँदाखेरि पीडित छन् नागरिक।
पीडित छन्।
यसका लागि सहजीकरण कसरी गर्नुभएको छ तपाईँहरूले?
अब यसलाई चाहिँ हामी आफूले यसपल्टदेखि सोचिरहेको छु, बिमासँग कुरो गरेर के के
बिमासँग तपाईँहरूले क्लेम गर्ने, नगरपालिकाले सिधै
उसले टाइमली पैसा नपठाइदिने।
तपाईँहरूले अब के नगरपालिकाले पे गर्छ बिमा अन्तर्गतको बजेट?
अब हामीले चाहिँ त्यसको निम्ति चाहिँ नि उसँग एउटा समन्वय गरेर अब दबाईदेखि लिएर सबै हामी हेल्थ पोस्टबाटै उपलब्ध गराइदिने, हेल्थ पोस्टले चाहिँ नि नगरपालिकाले उसँग पैसा लिने, यता नगरपालिकाले पेड गर्ने भन्ने हिसाबमा हामी
हो। अब जस्तो जनताले एउटा सिंहदरबारको अधिकार गाउँघरमा जुन परिकल्पना गरेका छन्, सिंहदरबारभित्र त सबै नागरिकको पहुँच त पुग्दैन थियो होइन? क्षमता भएका व्यक्तिहरू जान्थे, पहुँच भएका व्यक्तिहरू जान्थे। तर अहिले सिंहदरबार गाउँमा पुगे पनि जनताको पहुँच त्यो सिंहदरबार विगतको सिंहदरबारकै जुन परिकल्पना थियो त्यही भित्र छन् जनताहरू। अहिले जनताको एक्सिसमा आँगनको सरकार मात्रै भयो, तर सिंहदरबार ठ्याक्कै गाउँमा पुग्यो के मेयर साहब?
होइन। सिंहदरबार गाउँमा पुग्ने जुन नेपाल सरकारको एउटा सोच बोकेर एउटा सङ्घीयताको हिसाबले तेस्रो तहको सरकार त बनाइयो, कार्यान्वयनमा सरकार गठन गरिदिएर मात्रै पुगेन, त्यसका अंशहरू जति छन् त्यसलाई त मजबुत बनाउने कसले दिने त?
हो।
के पालिकाले आफूले राख्न पाउँछ? र राख्यो भने पनि मधेस प्रदेशमा काठमाडौँमा एउटा शिक्षकको विज्ञापन निकाल्यो भनेदेखि चाहिँ राम्रा राम्रा टिचरहरू पुग्छन्। मधेस प्रदेशमा चाहे पहाडमा कहीँ काम नपाएका मान्छे शिक्षक पेसामा जान्छन्। किन भन्दाखेरि ऊ त्यहीँ सीमित हुन्छ र उसको भूतो न भविष्यत हो। 22-25 हजार महिनाको पाएर उसले के गर्न सक्छ त? हामी
अनि क्षमता अनुसारको तपाईँको उनीहरूलाई पारिश्रमिक दिनु पर्यो, दक्ष जनशक्ति भित्राउनु पर्यो।
जनशक्ति
सरकारको 2028 को नीतिलाई यसलाई टेकेर अगाडि बढिरहेको छ। यो देशको समस्या हो मेयर साहब, नगरपालिकाको पनि समस्या होइन, नगरपालिकाको मात्रै होइन, हेर्नुहोस् देशभरिको समस्या हो, यो राज्यको समस्या हो। तर पनि मैले भन्न खोजेको सिंहदरबार अहिले स्थानीय तहमा तपाईँको सेवा प्रवाहका लागि बजेट छुट्याएको छ, एउटा उपसचिवको दरबन्दी छ तपाईँहरूकोमा, सारा कुरा छ, तर जनताले समयमा काम गर्न पाउँदैन। हेर्नुहोस् मधेस प्रदेशमा अधिकांश पुस कटिसकेपछि माघ फागुनबाट योजनाहरू कार्यान्वयनमा अगाडि बढ्छन्। हेर्नुहोस् आजभोलि तपाईँको मजाले काम भएकै छैन होइन? अनि अर्को कुरा कर्मचारी व्यवस्थापनमा त्यत्तिकै चुनौती छ। तपाईँहरूले किन अलिकति काम गर्नका लागि दक्ष खालको कर्मचारी राखेर अगाडि बढ्न सक्नुहुन्न?
कर्मचारी राख्ने आफ्नो क्षमता होइन, नगरपालिकाले आफूले राख्न सक्दैन, नेपाल सरकारले दिएको सुविधा नगरपालिकाले दिन सक्दैन। अनि कुनै पनि दक्ष कर्मचारी बस्नलाई उसलाई नेपाल सरकार सरहको कमसेकम सुविधा चाहियो कि चाहिएन? कुन नगरपालिकाले दिन्छ?
दरबन्दी अनुसारको जनशक्ति लगेर तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने मेरो प्रश्न हो मेयर साहब।
जनशक्ति दरबन्दी अनुसारको जनशक्ति कसले दिने?
सङ्घीय मन्त्रालयले, सामान्य प्रशासन मन्त्रालयले
कोही सङ्घीय मन्त्रालयले अहिलेसम्म 7 वर्षमा स्थानीय तहको कार्यालय प्रमुखको समस्या त समाधान गरेको छैन भनेदेखि अरू सेक्टरमा शिक्षा, स्वास्थ्य, कृषि, त्यसपछि तपाईँको रोजगार, यिनीहरूमा त छोडिदिउँ। जुन कार्यालयमा कार्यालय प्रमुख नै छैन भने त्यो कार्यालयबाट चाहिँ तपाईँ हामीले आश गर्छु कि यस्तो काम भएन, यस्तो काम भएन, त्यो के
तपाईँहरूले खबरदारी गर्नुहुन्न मेयर साहब, सङ्घका मन्त्रीज्यूहरूलाई आएर?
खबरदार होइन। यहाँ त सङ्घको होइन, म त पार्टीको मन्त्रीहरू हुन् भन्छु, नेपाल सरकारको मन्त्रीहरू होइन। 2 महिना भइसक्यो,
तपाईँकोमा हाकिम नभएको कति महिना भयो?
2 महिना भयो
अहिलेसम्म हाकिम जानुभएको छैन।
छैन, कसैलाई पनि पठाइदिए हुन्छ, मैले यही व्यक्ति चाहिन्छ भनेको छैन।
तपाईँको यही व्यक्ति ल्याउनु पर्यो भन्ने इन्ट्रेस्ट छैन। सङ्घीय मन्त्रीले के भन्नुभयो? सामान्य प्रशासन मन्त्रीले।
सङ्घीय मन्त्रीले त सब दिनुहुन्छ, भरे चिठी पाउनुहुन्छ, भोलि चिठी पाउनुहुन्छ, 1.5 महिनादेखि म चिठी पाइरहेको छु।
म अर्को प्रश्न गर्छु मेयर साहब, तपाईँ जस्तै पीडित मेयरहरू कति भेट्नुभयो सिंहदरबार?
अब
ल भन्नुहोस्, तपाईँ 2 महिनादेखि प्रताडित हुनुहुन्छ, तपाईँ जस्तै मेयरहरू लगभग कति भेट्नुभयो सिंहदरबारमा?
मैले यसो यो पल्टको अनुभव हेर्दाखेरि बडा आश्चर्य लाग्यो। योभन्दा पहिले त मधेस प्रदेश मात्रै हो भन्थे है, तर यो पल्ट आउँदाखेरि दार्चुलाका पनि साथीहरू भेटे, पूर्व खोटाङका पनि भेटेका, यस्तो यस्तो समस्या छ, यस्तो यस्तो समस्या छ। मैले भने हिजोभन्दा राम्रो स्थिति होला भनेको हिजोभन्दा खराब स्थिति छ, अहिलेको भयावह स्थिति छ।
किन मेयर साहब, तपाईँको विचारमा किन अहिले हाकिमको चलखेल भइरहेको छ? हाकिमलाई तुरुन्त सरुवा गर्ने, फेरि त्यही नगरपालिकामा तुरुन्तै पठाइदिने। हेर्नुहोस् है, कर्मचारीहरू पीडित छन्, कर्मचारीहरू 2 महिना 3 महिनादेखि मैले चिठी पाएको छैन भनेका छन्, सरुवा भएका छन्, तपाईँ चिठी हातमा पुगेको छैन।
मै
यो यथार्थ कुरा हो कि होइन?
यथार्थ कुरो हो, हातमा चिठी पुग्छ।
मन्त्रालयले किन चिठी दिँदैन? सरुवा भइसकेपछि पनि किन चिठी दिँदैन? सरुवा भइसकेपछि पनि किन हाकिम पठाउँदैन?
अब त्यो त मन्त्रालयको कुरो हो, मैले किन केलाई के को निम्ति कसरी
मन्त्रालयमा तपाईँले स्थानीय सरकारको प्रमुख सिंहदरबार छिरिसक्दाखेरि मन्त्रालयमा यस्तो चलखेल लाग्छ भन्ने त्यो परिकल्पना गर्नुभएको थियो?
होइन, मैले पहिले चाहिँ यस्तो परिकल्पना गरेको थिइनँ, तर यसपल्ट प्रत्यक्ष हेर्दाखेरि, बुझ्दाखेरि र वातावरण हेर्दाखेरि यो चाहिँ कसरी हाम्रो देश अगाडि बढ्ला भन्ने कुरोमा चाहिँ प्रश्न चिन्ह।
तपाईँलाई अफर आयो भन्ने यसरी बुझ्नु पर्यो, तपाईँहरूलाई अफर आइरहेको छ, यसो गर्नुहोस्, तपाईँहरू यसो गर्नुहोस्, हाकिम पठाइदिन्छु,
हामीलाई त के अफर आउनु नि, जो जाने सम्बन्धित व्यक्तिहरूलाई चाहिँ नै आउँछ अफर, हामीलाई त आउँदैन हाकिमहरूलाई।
हाकिमहरूलाई अफर आउँछ। किन यस्तो हुन्छ? सङ्घीयताको मोडल अभ्यास यही हो त मेयर साहब। अब यसरी तपाईँको डिमान्ड गरेर गएका कर्मचारीहरूले कसरी काम गर्छन् ल भनिदिनुहोस् त तपाईँ।
कर्मचारीहरूले अब यहाँ तिरेर जान्छन् भने त्यहाँ दोब्बर त असुल्नु पर्यो त। अनि त्यो हालतमा त्यो कर्मचारीले कुन मनोबलले काम गर्ने
होइन, यो हल्ला पनि हुनसक्छ नि मेयर साहब, यो त हल्ला पनि हुनसक्छ होइन?
होइन, यसो छ नि त, होइन केही त यथार्थ होला, केही रहस्य त पक्कै होला।
यथार्थ कुरामा यो हल्ला पनि हुनसक्छ। केही भित्र यसभित्र रहस्य छ। अहिलेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको कामप्रति तपाईँहरू स्थानीय सरकारका प्रमुखहरू चित्त बुझ्दो छैन भन्ने खालको प्रश्न हो।
होइन, म त के भन्छु भनेदेखि नि कुनै एउटा नीति बनाउनु पर्यो, कहीँ कुनै कर्मचारी या कुनै किसिमको कहीँ प्रमुख प्रशासकीय अधिकृत पठाइन्छ भने सर्टेन टाइम चाहिँ नि फिक्स हुनु पर्यो। मेयरले चाहँदैमा उसलाई हटाउन नसक्ने, उसले चाहँदैमा पनि भाग्न नसक्ने हुनु पर्यो। यहाँ त गयो, मन भएन, यहाँ आएपछि उहाँ मेयरलाई थाहा छैन, ऊ त हिँडिसक्यो, 2 महिना पनि भएको छैन। अनि फेरि 6 महिना त मलाई लाग्छ अधिकांश नगर प्रमुखहरू, पालिका प्रमुखहरूको चाहिँ हाकिम ल्याउन र लैजानमै समय बित्छ।
हाकिम ल्याउन र लानमा सिंहदरबारभित्र चलखेल हुन्छ मेयर साहब, प्रष्ट कुरा हो।
अब त्यो चाहिँ नि म प्रष्ट कसरी भनौँ, आफूसँग माग भएको छैन।
प्रष्ट नभए पनि तपाईँको आशय त त्यो देखियो नि त, किनभने तपाईँ पनि पीडित हुनुहुन्छ, 2 महिनादेखि हाकिम पाउनु भएको छैन, तपाईँ जस्तै पीडित गाउँपालिका अध्यक्ष मेयर भेट्नुभयो, उहाँहरूको कुरा सुन्नुभयो, यो कुरा सुनिरहँदाखेरि त प्रष्टै सकियो त।
अब कतै न कतै किन हो, केलाई हो यो अल्झिने प्रवृत्ति चाहिँ नि किन हो, हुने नहुने, नहुने हो भनेदेखि भनिदिनु पर्यो तपाईँको पालिकामा जाँदैन, जाने हो भनेदेखि टाइमली पनि।
नहुने भएन, किन नहुने त? सङ्घीय सामान्य प्रशासन मन्त्रालयले, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मा हो नि त स्थानीय सरकारमा हाकिम पठाउने त सङ्घको कर्मचारीहरू।
अब किन अल्झाउँछन्, के कारणले अल्झाउँछन्, त्यो चाहिँ भन्न गाह्रो छ।
अब यसरी काम गरेपछि खास गरी देशमा व्यथिति चरम उत्कर्षमा पुग्दै गयो हेर्नुहोस्, भ्रष्टाचार मौलाउँदै गयो, जनताहरू राजनीतिक दलहरूप्रति एकदम निराश छन्, राजनीतिक दलहरूप्रति वितृष्णा फैलाउँदै गएको छ।
अब यो भइरहँदाखेरि भ्रष्टाचार किन मौलाउँछ, तपाईँले के बुझ्नुहुन्छ? किनभने तपाईँको सुशासन मैत्री सेवा प्रवाह गर्न सक्नुभएको छ कि छैन तपाईँको पालिकामा?
होइन, हाम्रो त के छ भनेदेखि अब भ्रष्टाचारको जहाँसम्म कुरो छ, मेरो पालिकामा जसुकैले गरे पनि नैतिक रूपले मैले स्वीकार्नुपर्छ, चाहे मेरो वाडा अध्यक्षले होस्, चाहे कर्मचारीले होस्, जसुकैले गर्छ भने पनि मैले भए छैन भनेर, तर मेरो पालिकामा मैले आफ्नो क्षमताले भ्याएसम्म भ्रष्टाचार कहाँ कहाँ हुन्छन् त त्यो कुरोलाई ट्रेस आउट गरेर त्यो कुरोलाई त्यो बाटोबाट जानै दिएको छैन, मैले बाटै रोकेको छु। जस्तै दबाईको टेन हुन्छ, इबिडिङ गर, भवनहरू बन्छ, इबिडिङ गर, छैन।
भनेको प्रविधि मैत्रीमा तपाईँ छिरिसक्नुभयो होइन?
म त्यो हिसाब किनभनेदेखि त्यो भइसकेपछि त सीमित नभयो, नको बराबर त्यहाँ हुने भयो। किन इबिडिङमा त कसैले चलखेल गर्न पाएन है।
प्रविधिमा गइसकेपछि पारदर्शिता देखियो,
प्रविधिमा गइसकेपछि पारदर्शिता देखियो। अब त्यसमा पनि अलिअलि त हुन्छ, म यो फेरि त्यो 100% हुन्छ भन्दिनँ है, 90% त्यसमा शुद्धता हुन्छ, पारदर्शिता।
पारदर्शिता भयो। मेयर साहब, अब तपाईँहरूले यति धेरै मेहनत गरेर काठमाडौँ आउनुहुन्छ, बस्नुहुन्छ, महिनौसम्म हाकिमका लागि बस्नुहुन्छ, अरू स्थानीय तहका प्रमुखहरूको धारणा के पाउनुभयो? एउटा प्रतिनिधिमूलक तपाईँले भनिदिनुहोस् त, उहाँहरूसँग संवाद गर्दाखेरि के भन्नुभयो?
होइन, उहाँहरूसँग चाहिँ कुरो हुँदाखेरि उहाँहरूको पनि त्यही गुनासो, हामीले यत्रो दिनदेखि चाहिँ धाइरहेको छौँ, सिनियर मान्छे हुनुपर्ने ठाउँमा जुनियरलाई बनाउँछन्, किन बनाउँछन् थाहा छैन, अधिकृत पठाइदेऊ भन्छौँ, छठौँ तहको अधिकृतलाई चाहिँ पठाइदिन्छन्। हाम्रो इन्ट्रेस्टभन्दा बाहिर आउँछ र हाम्रै इन्ट्रेस्टले चाहिएन, जो क्यापेबल छ त्यसलाई बनाइदेऊ र पठाइदेऊ भन्दाखेरि त्यो हिसाबले हुँदैन। हामीले चाहेर पनि हुँदैन, उहाँहरूले जस्तो पठाइदिनुहुन्छ हामीले राख्नुपर्छ। भएन भनेदेखि त्यो 3 महिना 4 महिना, अब अहिले दसैँको बेला छ, त्यत्रा चाहिने कर्मचारी, अब कर्मचारीहरू त्योभन्दा पनि कर्मचारी त्यत्रा छन्, 3-3 महिनादेखि तलब पाएका छैनन्, दसैँमा चाहिने पैसा आउला र चाहिने चाडपर्व मनाउला भनेर गर्ने ठाउँमा उहाँहरूको घरमा त छैन नि त।
दसैँ आउन त 7 दिन बाँकी छ, तपाईँहरूले अहिले हाकिम पाउनु भएको छैन।
त्यो सोच्ने भए त कसैलाई पनि चाहिने 10 दिनको निम्ति चाहे 1 महिनाको निम्ति पनि पठाइदिउँ।
जनता आक्रोशित भइसके गाउँमा, तपाईँहरूको
हाम्रो भइसके, हाम्रो चाहिने अब गएन भने
सामाजिक सुरक्षा भत्ता दिन बितिसक्यो, अब हाकिम लगेर तपाईँले कहिले सामाजिक सुरक्षा भत्ता दिने?
त्यसको त्यो सम्भवै छैन दसैँभन्दा पहिले।
अनि मन्त्रीलाई यो कुरा थाहा छैन? तपाईँहरूले कुरा राख्नु भएन?
हामीले सबै कुरो राखेको हो, सब दिन भन्नुहुन्छ भोलि हुन्छ। अब त्यो भोलि कहिले आउँछ मैले अब त्यो बिर्सिसकेँ। म आज र भोलिसम्म हो सिंहदरबारमा, त्यसपछि गाउँमै जाने हो।
तपाईँहरू निराश भइसक्नुभयो।
त्यो निराश त्यो
हाकिम लिन धेरै मेयरहरू, गाउँपालिका अध्यक्षहरू आउनुभयो, सिंहदरबारभित्र बस्नुहुन्छ, क्यान्टिनमा गएर चिया खानुहुन्छ, तपाईँहरू निराश हुनुभयो।
यस्तो हिसाबले कहाँबाट सकिन्छ? यस्तो हिसाबले सुशासन गरेर राज्य चलाउला भन्नु कोरो कल्पना मात्रै हो, कागजमा मात्रै कोरेको हुन्छ, हकिकतमा जानु पर्यो नि त। 2-2 महिनासम्म कुनै कार्यालय प्रमुख बिहीन हुनुहुन्छ स्थानीय तह भनेदेखि त्यो स्थानीय तहको हालत के होला? त्यस हुनाले
अब मेयर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँले चुनाव ताका गरेका प्रतिबद्धतालाई पुरा गर्नका लागि तपाईँले निकै महत्त्वपूर्ण कुराहरू भन्नुभएको थियो, शिक्षा, स्वास्थ्य, कृषि लगायत विविध कुराहरूलाई प्राथमिकता दिने कुरा। अब तपाईँको कार्यकालमा के के काम गर्नुहुन्छ बुदागत रूपमा भनिदिनुहोस् छोटोमा,
मेरो कार्यकालमा जस्तै शिक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छु। त्यसपछि स्वास्थ्य भइगयो, कृषि भयो, त्यसपछि दलित वर्गलाई, अति विपन्न नागरिकहरूलाई नेपाल सरकारले सहयोग गर्यो भनेदेखि मेरो अवधिमा 300वटा पक्की घर, जो यसपल्ट 30वटा बनाइसकेँ, 300वटा घर यसपल्ट अब आउँदो साल 45वटा जति बनाउँछु, 250-300 जति घर बनाउने त्यो कार्यक्रम छ।
विपन्न नागरिकहरूका लागि।
र त्यो वर्गलाई उत्थान गर्नको निम्ति जीविका
आर्जन गर्नको निम्ति
आर्जन गर्नको लागि उनीहरूलाई उनीहरूको चाहना अनुसारको, तर अहिलेको समय सुहाउँदो केही कार्यक्रम यसपल्टदेखि लागू गर्दैछु।
भनेको तपाईँको कार्यकालमा तपाईँले प्रतिबद्धता गरे अनुसारका कुराहरू पुरा गर्नुहुन्छ।
बाटोघाटो करिब करिब मेरो अवधिमा बाँकी रहँदैन, सबै छैन ग्राभल माटो करिब करिब त्यो भइरहेकै छ।
ढलान ग्राभेल सबै गरिसक्नु भएको छ तपाईँहरूले विभिन्न वडामा।
त्यो 2-3 वर्षमा, 2 वर्षभित्रमा सबै सकिन्छ। किनभने 36 किलोमिटर रेडियस भनेको कुनै खास भएन, 36 वर्ग किलोमिटर 9वटा वाडा भयो।
36 वर्ग किलोमिटर 9वटा वडा छन् होइन, सबै वडामा तपाईँहरूले विकास राम्रोसँग गर्नुहुन्छ तपाईँले।
ठिकै छ,
मेयर साहब, कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई यो कार्यक्रम स्थानीय जनसरोकार कार्यक्रममा बोलाइदिनु भयो, त्यसको निम्ति मेरो तर्फबाट, मेरो पालिकाको तर्फबाट धन्यवाद।
Thank you so much. दर्शकबिन, आजको कार्यक्रममा स्थानीय तहले गरिरहेको सेवा प्रवाह र स्थानीय तहका प्रमुखहरूले भोग्दै आउनु परेको समस्या लगायत महोत्तरीको औरही नगरपालिकाको दिगो विकास र समृद्धिको विषयमा केन्द्रित रहेर नगर प्रमुख प्रदीप कुमार खड्कासँग विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।